रविसँग कस्तो छ भने म कहाँ पुग्ने भन्ने किसिमको तर्क गर्न सक्ने क्षमता छ है, उहाँलाई त्यो प्रकृतिले दिएको आर्जन गरेको कुरा। बालेनसँग त्यहाँ पुग्ने कसरी भनेर प्रोसिडियर बनाएर व्यवस्थापन गरेर त्यहाँ चढ्ने क्षमता छ। यो दुईटा क्षमता भएको मान्छेलाई एक ठाउँमा राखिदियो भने देशले केही न केही पाउँछ। रेनु चितवनको छोरी हुन्, सोबिता चाहिँ नेपालकी छोरी हुन् र नेपालको गङ्गो यसलाई बनाउने कुरामा सोबिता चाहिँ माथि छन् र चाहिँ चितवन बनाउने कुरामा रेनु माथि छन्। त्यसले गर्दा उहाँ दुईटा छोरीहरू यो देशलाई चाहिने हो, तर ठाउँ गलत भयो। माछो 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 भोटी हुन्छ। बालेन र रवि एक ठाउँमा बस्यो भने युक्रेन जस्तो हुने होइन, यो देश नेपाल जस्तो हुन्छ। त्यो नेपाल जस्तोमा पनि बुटिक नेपाल बन्छ, बुटिक नेपालमा पनि तिनवटा स भएको नेपाल बन्छ। पहिला कस्तो चाहिँ नेपाल बन्छ भने शान्ति नेपाल बन्छ। जब शान्ति नेपाल बनेपछि सुखी नेपाल बन्छ, सुखी नेपाल भएपछि समृद्धि नेपाल बन्छ। त्यो यो यस्तो किसिमको नेपाललाई बुटिक नेपाल भनिन्छ। यो बुटिक नेपाल चाहिँ बालेन र रविबाट बन्न सक्छ। अब यो चितवन बनाएर हुँदैन नि त, राष्ट्र बनाउनु पर्छ नि त। राष्ट्र बनाउने हो भने त राष्ट्र बनाउने छोरी चाहियो। त्यो राष्ट्र बनाउने छोरी चाहिँ सोबिता हुन्। त्यसले सविताले भारी भारी मतले जित्नेवाला छन्। एक नम्बरमा रवि, दोस्रोमा बालेन। अब म भनौँ अरू पार्टीको त नामै रहेन भन्दा पनि हुन्छ। घन्टी बज्छ, यस्तो घन्टी बज्छ, यो मान्छेको कान फुट्ने गरेर घन्टी बज्नेवाला एकदम एकदम बजिरहेको छ।
होइन, बद्दा बद्दै रालो झर्छ कि बजिरहन्छ?
कहिलेसम्म बज्छ? पुरा 5 वर्षसम्म बजिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता शिक्षा सेवी हरी भण्डारी हाम्रो संवादको लागि हामीसँग रहनु भएको छ। हरिजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
ठिक छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छु, एकदमै खुसी छु।
राष्ट्रिय स्वतन्त्र पार्टीमा कहिलेदेखि हो तपाईँ?
अब यसलाई मैले दुई तरिकाबाट भन्ने गर्छु। मन, वचन र कर्मबाट म कहिले लागेँ, जहिले मैले यसले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात भयो। जति बेला रविजी यो चितवनमा उठ्नुपर्छ भनेर चाहिँ आउनुभयो, त्यति बेलादेखि त रविजीको र मेरो, हाम्रो अध्यक्षजीको र मेरो राम्रो किसिमको संवाद चल्दै आएको। तथापि म जहिले पनि एउटा शिक्षाको क्षेत्रमा लाग्ने मान्छे स्वतन्त्र रूपबाट विश्लेषण गर्ने गर्छु र मैले देशको लागि, जनताको लागि र समाजको लागि बोल्नुपर्छ भन्ने भाव अनुसार मैले उहाँलाई पनि थुप्रै प्रश्नहरू सोधेँ। उहाँलाई कति राम्रो लाग्यो, कति राम्रो लागेन, त्यो प्रश्न पछाडि म केही समयसम्म मौन भएँ। मैले समर्थन गर्दै राखेँ। मैले हेर्दै गरिसकेपछि अब त म ठ्याक्कै कहिले पस्नुभयो भन्दा म पसेको धेरै भएको छैन, 3 महिना जति मात्रै भयो। मैले आधिकारिक रूपबाट रास्वपाको टिकट लिएको।
होइन, रास्वपामा तपाईँको इन्ट्री के कति कारणले? रविजीको अनुहार हेरेर तपाईँ इन्ट्री गर्नुभयो कि होइन, रास्वपाको घन्टी हेरेर तपाईँ चाहिँ आउनुभयो कि, अथवा भोलि गएर चाहिँ पद र चाहिँ शक्ति पाइन्छ भनेर आउनुभयो कि, अथवा के को लागि आउनुभयो?
कति मिठो प्रश्न गर्नुभयो। प्रश्नको लागि सबैभन्दा पहिला राजुलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हरेक मान्छेहरूको आफ्नै चाहना हुन्छ, आफ्नै विचार हुन्छ, आफ्नै स्वभाव हुन्छ, आफ्नै दक्षता हुन्छ, आफ्नै क्यापेबिलिटी हुन्छ। म के का लागि जन्मेको थिएँ भने यो देशमा एजुकेसन समाजको कुना कुनामा पुर्याउनु पर्छ भन्ने सोचका साथ म जन्मेको जस्तो मलाई लाग्छ। मैले करिब करिब 39 वर्ष पढाइसके पछाडि मैले यो एजुकेसनको क्षेत्रमा लाग्दै गएँ। म एउटा इन्टरप्रेनरको रूपबाट अहिले मैले भन्ने गर्छु। म एउटा प्रोफेसर हुँ, म एउटा डन्टा प्राध्यापक हुँ। म पढाउन रमाउँछु र पढाउँदा पढाउँदै मैले जीवन अर्पण गर्न मैले चाहिरहेको अवस्था थियो। मैले यही क्रममा मैले धेरै अर्गनाइजेसन्सहरूलाई इन्टिग्रेट गर्दै गर्दै पनि म अगाडि बढिरहेको अवस्था छ। मसँग अहिले धेरै एजुकेसन इन्टरप्राइजहरू पनि छन्। यही देशलाई बनाउनुपर्छ, युवाहरू यही देशमा राख्नुपर्छ, यही देशलाई यसलाई समृद्ध बनाउनुपर्छ। यति सुन्दर राष्ट्र संसारमा कहीँ पनि छैन भन्ने भावबाट ओतप्रोत भएको मान्छे।
तपाईँको अगाडि विकल्प धेरै थिए होइन, तपाईँले सहयोग गरेको आधारमा होइन, तपाईँले जो जसलाई सहयोग गर्दै आउनुभयो हिजोको दिनमा ती मान्छेहरू रहेको पार्टीमा तपाईँ जान सक्नुहुन्थ्यो, काङ्ग्रेसमै जान सक्नुहुन्थ्यो, अहिलेको नेकपामै जान सक्नुहुन्थ्यो, एमालेमा जान सक्नुहुन्थ्यो, अरू अरूमा जान सक्नुहुन्थ्यो।
हो, हजुर, राइट, सकिन्छ, हो हो हो
तपाईँले रोज्नुभयो यो घन्टी पार्टी किन, रविकै पार्टी किन?
हो, म भन्दैछु, हो, म त्यसैमा आउँदैछु। यसरी यत्रो भूमिका बनाएर चाहिँ म यो प्रोफेसनल लाग्न चाहेको, जता गयो भुवाङ मात्रै परेको छ। हेर्नुहोस्, यता गए पनि भुवाङ, उता गए पनि भुवाङ। यो देश नबनिकन म एउटा बनेर हुँदो रहन्छ, समाज बन्दो रहन्छ। देश बनाउने चित्तन्त के छ भने आखिरी के रहेछ त भन्दा राजनीति रहेछ। त्यो राजनीति कसले गर्यो भने चाहिँ राम्रो हुन्छ भन्दाखेरि यस्तो मान्छेले गर्नुपर्छ जो मान्छेसँग तिनवटा कुरा हुन्छ। एउटा एटिच्युड होइन, दोस्रो कुरा उसले चाहिँ एम्बिसन, तेस्रो कुरा एक्सन। यो एटिच्युड, एम्बिसन र एक्सन कसलाई पाएँ मैले? मैले रविसँग पाएँ अनि मैले चाहिँ बालेनसँग पाएँ। त्यो सबै लाई निहालेर हेरियो। हेर्नुहोस् है, 2046 सालदेखि अहिलेसम्म निहाल्दै हेर्दा त सबै देखाउने दाँत एउटा, चपाउने दाँत अर्कै। अब यी देखाउने र चपाउने दाँत एउटै भएको पार्टी कुन हुनसक्छ? अहिलेको अवस्थामा हामीले के हुन्छ भने द्वन्द्वात्मक भौतिकवाद भनेर भनिन्छ। यो द्वन्द्वात्मक रूपबाट एनालाइसिस गर्दा सबैभन्दा बेस्ट पार्टी, सबैभन्दा बेस्ट नेता हामीलाई मलाई कसलाई लाग्यो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी लाग्यो। त्यसको पनि हाम्रो आदरणीय नेता रविजीलाई लाग्यो र रविजीसँग एक किसिमको क्षमता छ भने बालेनजीसँग अर्को किसिमको क्षमता छ। यो दुईटा क्षमतालाई मैले नजिकबाट हेरेँ। जति बेला म इन्ट्री गरेँ उहाँ दुईजना एलाइन भइसक्नु भएको थिएन, तर मलाई के थियो भने यी दुईजना एलाइन हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त थिएँ। त्यसैले मलाई
होइन, रवि र बालेन एक हल भएर हिँडेका छन्।
हजुर
कुनै एक समय थियो बाबुराम भट्टराई र प्रचण्डको जोडी, वाह क्या बात भनिन्थ्यो नि होइन।
एकदम वाह वाह राइट हो
पछि गएर त्यही प्रचण्डले त्यही बाबुरामलाई कारवाही गरेको, त्यही बाबुरामले त्यही प्रचण्डलाई छिर्कनी हानेको, पछि गएर पार्टी छोडेको, बर्बाद भएको पनि देखियो। त्यस्तै हुने सम्भावना के छ?
हो। सम्भावना त सम्भावनै सम्भावनाको खेल छ, तर पनि फेरि पनि हामी धेरै चरणमा चाहिँ क्रस गरेर अगाडि बढेका छौँ। हिजो जति बेला प्रचण्ड हुनुहुन्थ्यो, बाबुराम हुनुहुन्थ्यो, उहाँहरूसँग क्षमता र उहाँलाई बहुमत दिएको पनि हो। तर के भइदियो भन्नुहुन्छ नि, त्यति बेला मिडिया तपाईँहरू जस्तो सशक्त हुनुहुन्थेन, उहाँहरूसँग भएको भित्रको कुरा बाहिर निकाल्ने माध्यम थिएन, त्यो भित्रभित्रै रह्यो, त्यो जनताले थाहै पाएन।
पनि एजेन्डा केही छैन, चटक छ, नाचगान छ, यिनीहरू चाहिँ जेलेन्स्की हो नयाँ भनेर पनि बाहिर विरोधीहरूले भनेको भनै छ।
एकदम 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 तपाईँलाई म के भन्छु भने होइन, म आउँदैछु होइन, मैले के बुझ
हेर्नुहोस् के मुलुक चाहिँ तपाईँको चाहिँ यो जेलेन्स्कीकै देश जस्तो युक्रेन हुन खोज्या हो। बालेन र बालेनको नेतृत्वमा देश युक्रेन बन्छ भन्नेहरूलाई के भन्नुहुन्छ?
एकदमै म सबैभन्दा पहिला दुईवटा कुरा चाहिन्छ नेतामा। नेतामा एउटा लिडरसिप चाहिन्छ, नेतृत्वदायी भूमिका। अर्को नेतामा के चाहिन्छ भने व्यवस्थापकीय भूमिका, म्यानेजमेन्ट। अब तपाईँले मैले दुईटामा के देखेँ भने रविसँग कस्तो छ भने म कहाँ पुग्ने भन्ने किसिमको तर्क गर्न सक्ने क्षमता छ है, उहाँलाई त्यो प्रकृतिले दिएको आर्जन गरेको कुरा। बालेनसँग त्यहाँ पुग्ने कसरी भनेर प्रोसिडियर बनाएर व्यवस्थापन गरेर त्यहाँ चढ्ने क्षमता छ। यो दुईटा क्षमता भएको मान्छेलाई एक ठाउँमा राखिदियो भने देशले केही न केही पाउँछ। भन्लान् कसैले जेलेन्स्की भन्लान्, कसैले के भन्लान्, कसैले के भन्लान्, अनेक किसिमको नामाकरण गर्न पाइन्छ। हिजो पनि नभनेका होइनन्, भनेका भनै छन्।
विदेशी दलाल त भनेको भनेै छन् मान्छेहरूले।
यहाँ त विदेशी दलाल भन्ने हो भने मैले बाबुराम भारतबाट पढेर आयो, भारतीय विदेशी के अरे दलाल, अब त्यसपछि आएर त्यसै भन्ने हो भने त फेरि उनी त नेपालमै पढेका होइन। रवि यसो अमेरिका गए, अमेरिकन दलाल होइन। यो दलाल भन्ने चक्र हाम्रो नेपाली पढेर, यो चाहिँ हाम्रो परम्परा हो, यो हाम्रो ह्याबिट हो।
गगन थापा हार्वर्ड गरेर पढेर आए।
तर जसले जेसुकै भने पनि अब हामीले के गर्नुपर्छ भन्ने मुख्य कुरा हो। म के भन्न चाहन्छु, जसले जेलेन्स्की भन्छ भने पहिला यो देशलाई बनाएर देखाउन त। म अरू पार्टीले, पुराना पार्टीलाई पनि
रवि बालेन जितायो भने युक्रेन हुन्छ,
भन्ने मान्छे प्रशस्त छन्, तर त्यस्तो मलाई चाहिँ के लाग्छ भने बालेन र रवि एक ठाउँमा बस्यो भने युक्रेन जस्तो हुने होइन, यो देश नेपाल जस्तो हुन्छ।
त्यस्तो हुन्न।
त्यो नेपाल जस्तोमा पनि बुटिक नेपाल बन्छ, बुटिक नेपालमा पनि तिनवटा स भएको नेपाल बन्छ। पहिला कस्तो चाहिँ नेपाल बन्छ भने शान्ति नेपाल बन्छ। जब शान्ति नेपाल बनेपछि सुखी नेपाल बन्छ, सुखी नेपाल भएपछि समृद्धि नेपाल बन्छ। त्यो यो यस्तो किसिमको नेपाललाई बुटिक नेपाल भनिन्छ। यो बुटिक नेपाल चाहिँ बालेन र रविबाट बन्न सक्छ, जसको इक्जाम्पल काठमाडौँ भ्यालीलाई हामी हेर्न सक्छौँ।
बहुमत आउँछ होइन देशभरि यसपालि?
एकदम बहुमत गजबरी गजब।
100 कति सिट आउँछ?
मेरो अहिले अनुमान के छ त, मेरो एनालाइसिस, मेरो रेकर्डले 147 सिट आउँछ। 147 सिटमा +/- 5 हुन्छ। +/- 5 भनेको घट्यो भने के हुन्छ भने त्यसको 5 त्यसको 4 अनि 38, 138 बढ्यो भने फेरि उतापट्टि 9 बढेर कति हुन्छ, 147मा 9 बढ्दा तपाईँको अङ्क 156।
कोही कसैसँग सहकार्य नगरिकन आरामले चाहिँ सरकार चलाउन मिल्ने बहुमत आउँछ।
नगरिकन छ। र म यसको लागि कसरी हो यही सोध्नुहुन्न कि भनौँ लाग्थ्यो, तपाईँले सोधिदिनु भयो, यहाँलाई धन्यवाद।
तपाईँको दिवा सपना हो कि साँच्चै हो?
म एउटा साँच्ची नै पेसामा मास्टर हो। मेरो अहिले कलेजकै विषयमा कुरा गर्दा थुप्रै जिएनजी भाइहरू पढ्नुहुन्छ, हामी सबैलाई थाहा भएको कुरा। मैले करिब करिब चाहिँ 800 जिएनजी भाइसँग एउटा सर्वे गरेँ, रिसर्च गरेँ, किन म त रिसर्चर हो नि त, म त पिएचडी होल्डर। मैले त्यहाँ के गरेँ भने अब चाहिँ यो देश कसले सञ्चालन गर्दा ठिक हुन्छ भनेर हेर्दा मैले 800मा गर्दा तपाईँलाई म आज डेटै बताइदिन्छु, 1 नम्बरमा रवि, दोस्रोमा बालेन, अब म भनौँ अरू पार्टीको त नामै रहेन भन्दा पनि हुन्छ। यसबाट के के त्यहाँको डेटालाई मैले लिँदा के पाएँ भने 67% के छन् रवि र बालेनको।
होइन, बङ्गलादेशमा पनि यस्तै जेनजी आन्दोलन भयो होइन, नयाँ भनिनेहरूले पुरा डङ्का पिटे, दुनियाँ गरे होइन, फेसबुकमा 8, 9, 10 मिलियन भएका मान्छेहरू उम्मेदवार भए, तर के भयो रिजल्ट?
हजुर हो, तपाईँले राम्रो कुरा गर्नु, तपाईँले राम्रो कुरा गर्नुभयो।
के भयो रिजल्ट भन्नु त?
मैले भने नि त बङ्गलादेशको परिस्थिति र नेपालको परिस्थिति फरक छ, एकदम फरक छ।
सिद्धियो नि होइन, त्यहाँ त सिद्धियो नि, नयाँ भनिनेहरू सिद्धियो नि।
त्यहाँ सकियो, त्यहाँ सकियो, सकिए।
सके हो तपाईँले होइन होइन नि, नेपाल
अब यहाँ के हुन्छ? त्यहाँको हावा त यहाँ आउँछ त, बङ्गालको खाडीबाट यहाँ उडेर आएर पानी पर्छ।
एकदम हो। तपाईँले मौसमको कुरा गर्नु भने बङ्गालको खाडीबाट आउँछ, तर यदि राजनीतिको कुरा गर्नु भने नेपालबाट अब बङ्गलादेश जान जरुरी छ। नेपालबाट सुरुवात हुन्छ, बङ्गलादेश हुँदै विश्वभरि पिटिन्छ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, आज संसार
भनेपछि माछो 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 भ्यागुतो हुँदैन रासोपालाई।
हुँदैन, माछो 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 भोटी हुन्छ।
प्रचण्डलाई चाहिँ राष्ट्रपति भनेर चाहिँ भित्ते राष्ट्रपति बनायो नि, तपाईँहरूको पनि बालेन भित्ते राष्ट्र प्रधानमन्त्री हो कि भन्नु त?
त्यो होइन। तपाईँ के ढुक्क हुनुहोस् भने हामीले हिजोको पास्ट रेकर्डलाई हेर्ने हो।
ओलीले धुलो चटाइदियो भने के हुन्छ?
तपाईँको पास्ट रेकर्डको कुराकानी गर्दै गर्दा जति बेला बालेन आए नि, बालेन आउने बेलामा काठमाडौँ चाहिँ भ्यालीको बालेन मेयर, ओहो महानगरको मेयर, कसैले कल्पना गरे? तपाईँहरूले गरेका थियौँ? गरेका थिएनौँ। त्यति बेला त कल्पना नगर्दा उनी मेयर बनेर बुटिक काठमाडौँ बनाइदिए।
64को माओवादी अहिलेको रास्वपा एउटै हो, एउटै हो।
एक त्योभन्दा पनि बढी माओवादी भन्दा पनि किन बढी भन्दाखेरि माओवादीको बेला
उस्तै उस्तै भनेपछि त यो चुनावपछि सिद्धिनु रहेछ त, माओवादी त सिद्धियो।
होइन नि त, मैले बढी भनेर भनिसकेँ, मैले त बढी भनिसकेँ नि त। मैले कुन अर्थमा बढी भने नि, जति बेला चाहिँ माओवादी आउनुभयो, माओवादीको पार्टी आयो, त्यति बेला के थियो भनेर भन्नुहुन्छ भने एक किसिमको कोङको उहाँहरूको बिचको हल्ला मात्रै थियो, जनताको बिचमा मनस्थिति थिएन। अहिले त घरमा जानु छोड बच्चालाई सोध्नु, बाबु भोट केमा हाल्छस्? घन्टीमा।
त्यत्रो चाहिँ अनुभव भएको प्रचण्डले त त्यो त्यत्रो बहुमत थेग्न सकेनन्। अनुभव छैन, केही छैन, युवा उमेरको, कतै गए पनि गाडीमाथि नाच्दिएको छ, झेलै तोडेर त्यो बाहिर घुर्र आएको छ, फेरि 2 दिनपछि फेरि यो चाहिँ सुटकेस बोकेर फेरि जेल छिरेको छ।
हजुर आएको छ। यसैलाई त मान त भन्नु पर्यो।
होइन, त्यस्ता मान्छेहरूले बनाउँछन्।
जनताले जे भन्छ, तपाईँले बाहिर जा, जनताले भन्छ बाहिर जानु पर्यो, आइजा भने आउनु पर्यो। अहिले त हाम्रा नेता के भइदिए भने मैले के गर्ने, जनता बाँडमा जाओस्। त्यसैले गर्दा हेर्नुहोस्, हामी जनताको दास हुनुपर्छ। जनताले जे भन्छ हामीलाई हेर्नुहोस्, हल्लारे बल्लारे होइन।
अल्लारे बल्लारेले देश चलाएर चल्छ,
अहिले त यङहरूलाई हामी मान्नुपर्छ। किन यङलाई मान्नुपर्छ भने नि अहिले होइन,
अनुभव चाहिन्न। भने तपाईँले तपाईँको घरको यदि चाहिँ घरबेटी हो, तपाईँ मालिक हो भने आजै तपाईँले राजीनामा दिनुहोस्, तपाईँको छोरोलाई पास गरिदिनुहोस्, तपाईँ व्यवसायमा हुनुहुन्छ भने तपाईँले छोडिदिनुहोस्। युवा चाहिन्छ, तपाईँको अनुभव चाहिन्न भने छोडिदिए हुन्छ?
होइन नि, होइन नि।
ल भन्नुहोस्, त्यसलाई आधार मानेर भन्नुहोस्, भन्नुहोस्।
म त तपाईँलाई experience is the best teachers of the human भन्छु। मानिसको सबैभन्दा ठुलो कुरो नै के त अनुभव। उहाँहरूसँग के त अनुभव रह्यो भन्नुहुन्छ भने अनुभव रह्यो।
बालेन रविसँग अनुभव छ,
तपाईँको यति छोटो समयमा उहाँ गृहमन्त्री चलाउने, यत्रो छोटो समयमा गृहमन्त्री हुने, यत्रो नलाउन सक्ने कन्डिसनको लागि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ।
दुई दुईचोटि गृहमन्त्री हुने, निर्मला पन्तको हत्यारा पत्ता नलाउने।
कुनै पनि चिजको एउटा टाइम पिरियड हुन्छ। अब म कति बेला उहाँलाई दोष लगाउनेवाला छु भने यदि अब पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएर राष्ट्रिय स्वतन्त्र पार्टीले निर्मला हत्याकाण्डलाई जस्तोलाई पत्ता लगाउन सकेन भने हरी भण्डारी जसरी रास्वपामा गयो नि राम राम जी कि भनेर फेरि अर्को आफ्नो तरिकाले लाग्छ।
होइन, चितवनको 1 2 3 कसरी हो?
एकदम दुई मात्रै छैन, हिजो पनि
भात खान दिन सकिन्छ, मत दिन सकिन्न भनेको छ एक नम्बरमा जनताले।
होइन होइन, जनताका कुराहरूलाई विश्लेषण गर्ने भनेको कुरा एकजना दुईजना कुरा, माइक काट्ने कुरा त हरेक तपाईँले पनि मलाई काट्न सक्नुहुन्छ।
माइक काटिदिएछ
अहिले तपाईँले मलाई चाहिँ अहिले चाहिँ 15 मिनटको लागि चाहिँ इन्टरभ्यू भन्नुभएको छ, एकदम दुई नम्बरमा त कुरै नगर्नु।
तपाईँको मिज्जूले जिते एक नम्बरमा। 2 नम्बरमा मिना खरेलले आछु आछु पार्ने सम्भावना भन्दा छ।
होइन, यसो छ बिचरा, मलाई किन बिचरा भन्न मन लाग्यो भने मिना खरेल आफैमा पनि एकदम राम्रो चाहिँ महिला हुनुहुन्छ, उहाँको प्रति मैले बोल्नु केही पनि छैन।
भन्नुहोस् न।
तर अब मिना खरेल र रविको विषय हामी छलफल नगरौँ, 1 नम्बर र 3 नम्बरको छलफल गरौँ न।
3 नम्बरमा कसले जित्छ?
3 नम्बरको विषयमा त मैले त
3 नम्बरमा रेनु दाहालले सोबिता गौतमलाई यसपालि धुलो चटाउँदैछिन् भनेर तारा चिन्ह लिएर हिँडेकाहरूले व्यापक प्रचार गरेका छन्। कन्सर्ट गरेर गीत मार्फत रेनुले भयङ्कर गरिन् भनेको पनि छन्।
म तपाईँलाई क्लियर के भन्छु नि, रेनु
के हुन्छ ल भन्नु त? तपाईँको उम्मेदवार सोबिता गौतम लाई तराजुमा राखेर यसो हेऱ्यो भने रेनु तल, सोबिता गौतम ह्वात्तै यता माथि, वेटै छैन भनेका छन्।
हजुर
के हो?
ल हेर्नुहोस् है, म के भन्छु भने म रेनुलाई भरतपुर महानगरपालिकाको छोरी भन्छु, उनी चाहिँ चितवनको छोरी भइदिएको भए राम्रो हुन्थ्यो। सबिता चाहिँ काठमाडौँ महानगरपालिकाको छोरी।
तपाईँ हिजो बोकेर हिँड्ने, युरोप युरोप घुमाउने, आज तपाईँ उहाँकै गर्ने विरोध गर्ने?
ल सुन्नु न, सुन्नु, म भन्दैछु। अनि त्यसपछि आएर अहिले सबिता के हुन्छ, नेपालकी छोरी हुन्। त्यही भएर मैले के भन्ने गर्छु भने रेनु चितवनको छोरी हुन्, सबिता चाहिँ नेपालकी छोरी हुन्। र नेपालको गाउँको यसलाई बनाउने कुरामा सबिता चाहिँ माथि छन् र चाहिँ चितवन बनाउने कुरामा रेनु माथि छन्। त्यसले गर्दा उहाँ दुईवटा छोरीहरू यो देशलाई चाहिने हो, तर ठाउँ गलत भयो। मैले त पहिला पनि भनेको थिएँ रेनु के गर्न पर्थ्यो भने अहिलेको सङ्घीय चुनावमा होइन कि उहाँले यो चाहिँ आफ्नो बाँकी रहेको महानगरपालिकाको कार्यकाल कम्प्लिट गरेर ल है जनतासँग म चाहिँ सङ्घीयतामा गइनँ, म अब स्टेटको लागि
मैले काम हेरेर मत दिनुपर्ने सोबितालाई होइन, रेनुलाई हो।
हे भरतपुर यस्तो राम्रो बनाइन्, कालो पत्रे कालो पत्रे छ होइन, अब गाउँमा जाँदा पनि धुलो उडेको देख्न पाइन्न, व्यापक काम गर्यो भनेको छ।
होइन, तपाईँले काम दुईटा किसिमको हुन्छ।
के भने हो यो? भ्रम हो, आँखामा मुद्देको हो,
होइन होइन, त्यसो होइन। क्लियरली म तपाईँलाई के भन्छु नि, रेनुको विषयमा हामीले यसरी चाहिँ स्थानीय निकायमा गरेको विकासको विषयमा हामीले नेगेटिभ बोल्नु हुँदैन। म पनि बोल्दिनँ। उनले गरेको कुरालाई स्थानीय निकायमा उनी फिट्छन्, त्यसैले त मैले चितवनको छोरी भने।
उनले गरेकी हुन्।
अब यो चितवन बनाएर हुँदैन नि त, राष्ट्र बनाउनु पर्छ नि त। राष्ट्र बनाउने हो भने त राष्ट्र बनाउने छोरी चाहियो। त्यो राष्ट्र बनाउने छोरी चाहिँ सविता हुन्। त्यसले सविताले भारी भारी मतले जित्नेवाला छन्।
कसैले नचिताए हुन्छ।
चिताउनै पर्दैन,
सविता बाहेकको प्रतिस्पर्धा भनेको द्वितीय, तृतीय, चौथो, पुछारबाट फर्स्ट, त्यस्तोको लागि हो प्रतिस्पर्धा।
सम्भव नै छैन, सम्भव नै छैन। एकदम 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 ढुक्क हुनुहोस्। सविताले अहिले रवि सबैभन्दा बढी डिफ्रेन्समा, मत डिफ्रेन्समा जित्दैछन् होइन, रविजी जित्दै हुनुहुन्छ। सविताले दोस्रो हायर चाहिँ मत डिफ्रेन्समा जित्दै हुनुहुन्छ।
यही कुरो त रेनुजीले हेर्नुभयो भने कति गुण हरामी रहेछ है हरी भन्लान् नि, भन्दिनन् रेनु दाहालले।
होइन नि, सुन्नुहोस्, म त यति चाहिँ रेनु कुङकुङको लागि चाहिँ शुभचिन्तक हो नि, त्यो होइन नि।
गुणको बदला बैगुण गर्ने मान्छे हो हरी भण्डारी भन्छन् रेनु दाहालले।
हामी त प्राज्ञिक मान्छे हो, होइन नि।
प्रचण्डले पनि त्यही भन्नेवाला छन् यो हेरेपछि।
प्रचण्डले अब रेनुजीले अबको यो चुनावको एक हप्ता पछाडि हरी साँच्चै नै हरिजीसँग हामी सँगै हिँडेको भए यो पार्टी चाहिँ सायद अन्त्य जान्थ्यो कि भन्ने उहाँलाई फिलिङ हुनेवाला छ। तपाईँ ढुक्क रहनुहोस्।
उनीहरूले फटायो भने नि तपाईँलाई केही चित्त दुख्दैन।
होइन होइन, उहाँले आफ्नो के मन लाग्छ भन्नुहुन्छ। म प्राज्ञिक मान्छे हो, म यथार्थमा बोल्छु, म कसैको तलमाथि गर्दिनँ, डेटामा बोल्छु। डेटाको आधारबाट के छ त, जुन जनताले भनेको छ त्यो कुरा मैले राखिदिएको मात्रै हो, म त माध्यम मात्रै।
अन्तिममा घन्टी बजाउँछु होइन,
घन्टी बज्छ, यस्तो घन्टी बज्छ, यो मान्छेको कान फुट्ने गरेर घन्टी बज्नेवाला।
बज्दा बज्दै रालो झर्छ कि बजिरहन्छ।
एकदम एकदम बजिरहेको छ। कहिलेसम्म बज्छ? पुरा 5 वर्षसम्म बजिरहेको छ।
हस् हरिजी, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, हस्, thank you.